होइन, लगइन गरिदिनु पऱ्यो पुरानो।
हेलो,
पासवर्ड
नमस्ते सर।
डाटो छ क्या तर।
नमस्कार नमस्कार
नमस्ते सर।
नमस्कार नमस्कार नमस्कार, के छ खबर?
सब ठिक छ सर।
ओहो, तिमीहरू पुरै आत्तिएर ए मेसेज छ त, क्लास हुँदैन हुँदैन भन्दै, कसले हुँदैन भने तिमीहरूलाई हुन्छ भने जस्तो विश्वास गर्नु पर्यो। आउँछ के अरे यार, रिप्लाई गर्ने कि हुन्छ भनेर बस्नु। ओहो, तिमीहरू पनि कति चाँडै एक्सपेक्ट गर्छौ कि त्यो रिप्लाई चाहिँ। ठिकै छ, क्लास यहाँ रिक्रुट भइरहेको थिएन मिटिङ, अनि टेक्निकल कुरा के त्यस्तो भइहाल्छ नि। के पढिरहेको छौँ रे हामीले?
फन्जाइ।
फन्जाइ, फन्जाइ हो कि फङ्गाई हो थाहा छैन, अब सुरु हुन्छ।
सर,
हिजोको हजुर
असेप्टेड र युनिसेप्टेड भन्ने एउटै हो र?
होइन, एसेप्टेड भनेको त सेप्टा नभएको भने नछुट्या भने हो, युनिसेप्टेड भने एउटा मात्रै सेप्टा भने हो। त्यसलाई के भन्छ तिमीले अब इङ्ग्लिसमा? एउटा मात्रै सेप्टा भयो भन्नुको मतलब पनि अरू सेप्टा डिभाइड भएको छैन भने हो, मिनिङ चाहिँ उस्तै लाग्छ लाग्न चाहिँ, ठ्याक्कै उयो भन्दा पनि। जस्तो तिम्रो हेऱ्यो भने सपोज फर इक्जाम्पल यो भयो होइन, यो एउटा मात्रै सेप्टा के हो, यो के भएको छैन नि त, सेप्टा भएको छैन, यो सेप्टै छैन नि त। अब यसलाई युनिसेप्टेड एउटा मात्रै सेप्टा भएको भन्ने कि अब एसेप्टेड भन्छौ? एसेप्टेड भने एउटा पनि सेप्टा नभएको हो, कोही सेप्टा भएको छैन। सेप्टा भयो भने यो सेप्टेड भयो, सेप्टेड भयो, सेप्टा सेप्टा भयो, एसेप्टेड भयो, यो एसेप्टेड भयो, एउटा मात्रै सेप्टा छ भने युनिसेप्टेड भयो। ल, हिजोको लेक्चरमा हामीले टाइप्स अफ क्लासिफिकेसन अफ फन्जाइसम्म पढाएको थियौँ। आज मोस्ट प्रोबेबली हामी सिद्धाउन खोज्छौँ, हेरौँ कति सिद्धिन्छ, के के हुन्छ। एउटा छ अब हामीले यहाँ पढ्नु पर्ने भनेको चाहिँ यो राइजोपस कहाँ पर्छ भन त ल, कुन कुन फन्जाइको ग्रुपमा पर्छ राइजोपस?
जाइगोमाइसिटिस।
राइजोपस कुनमा पर्छ? कुनमा रे? कुन ग्रुपमा पर्छ राइजोपस?
जाइगोमाइसिटिसमा।
हो, जाइगोमाइसिटिस हो नि त। राइजोपस त जाइगोमाइसिटिसको हो। राइजोपस र म्युकर चाहिँ राइजोमाइटिस के हाम्रो जाइगोमाइसिटिसको हो। हामी एउटालाई लिन्छौँ, म्युकरले पनि राइजोपसले पनि। राइजोपसको बारेमा पढ्छौँ, आखिर क्यारेक्टरहरू सबै उस्तै हुन्छ है, खासै त्यस्तो धेरै फरक छैन। अब मेन फरक भने अलिअलि ग्रो हुने कहाँ हो भन्नेमा हो। जस्तै राइजोपस छ नि, यसलाई हामी यसले त्यो भन्छौँ, हामीले ब्रेड मोल्ड पनि भन्छौँ। चित्र पनि देखाएको छ हेर्दा ब्रेडमा चाहिँ ग्रो भएको छ। अब म्युकर भन्यो भने चाहिँ प्रायः जस्तो म्युकर चाहिँ तिम्रो यो कोप्रोफिलस हुन्छ, त्यो डङहरू हुन्छ नि, डङहरूमा चाहिँ ग्रो हुन्छ म्युकर चाहिँ प्रायः जसो। जस्तै हेऱ्यो भने यो म्युकर छ नि, म्युकर पनि उही ग्रुपको हो नि त म्युकर चाहिँ हो। म्युकरमा चाहिँ प्रायः जस्तो म्युकर के हुन्छ, कोप्रोफिलस हुन्छ है। कोप्रोफिलस भनेको कस्तो त दिशा होला कि डङमा कोप्रोफिलस। यो म्युकर चाहिँ कोप्रोफिलस हो, म्युकर चाहिँ डङमा ग्रो हुने हो प्रायः जसो। एउटा चाहिँ डङमा ग्रो हुने भयो कोप्रोफिलस भयो होइन। अनि अर्को चाहिँ यो राइजोपस चाहिँ ब्रेडमा ग्रो हुन्छ कमनली चाहिँ, त्यो भएर त्यसलाई हामीले के भन्यो एक्चुअली तिम्रो that is bread mould भन्यो। यसको पनि एउटा चाहिँ स्पेसिस मेन, अब स्पेसिस थुप्रो हुन्छ नि त, जेनस हो राइजोपस त। राइजोपसको एउटा मेन हामीले पढ्ने छ के छ एक्चुअली राइजोपस स्टोलोनिफिर भन्छ है, राइजोपस स्टोलोनोफिरा। यो स्टोलोन हुन्छ नि, हो त्यो स्टोलोन हुने भावनाले त्यस्तो भने हो नाम चाहिँ। राइजोपस स्टोलोनोफिरा भनेको चाहिँ मेनली स्याप्रोफाइट हो। यो स्याप्रोफाइट हो, जाइगोमाइसिटिस नामको ग्रुपमा पर्छ। मेनली चाहिँ अर्ग्यानिक मिडियाहरू लाइक चाहिँ ब्रेड्सहरू, अचारहरू, फुड स्टफमा चाहिँ ग्रो हुन्छ है। पहिलो डिफ्रेन्स चाहिँ म्युकर र यसको हेबिटाटमा डिफ्रेन्स छ। हेबिटाट म्युकरको के रहेछ, म्युकर चाहिँ के रहेछ एक्चुअली अलिक कोप्रोफिलस हो, डङमा ग्रो हुन्छ कमनली हो कि डङमा ग्रो हुने हो कमनली चाहिँ। तर यताको राइजोपस के रहेछ, राइजोपस चाहिँ अब नामै छ ब्रेड मोल्ड। सो नर्मली के हुन्छ, कहाँ ग्रो हुन्छ, that is bread, pickles, organic मिडियाहरूमा grow हुन्छ। यहाँ हेऱ्यो भने यसमा अलिकति ब्रान्चिङ देखिन्छ है। यो चाहिँ नर्मली के हुन्छ, ब्रान्च खालको यो यस्तो हुन्छ, माइसेलियम चाहिँ ब्रान्चिङ खालको हुनसक्छ। र अर्को के हो, कोइनोसाइटिकको। अनि मैले पहिल्यै पढाएको थिएँ कोइनोसाइटिक र के हुन्छ एक्चुअली लोवर फन्जाइ हो नि त, कोइनोसाइटिक र एसेप्टेड हुन्छ नि त यिनीहरूको त। ब्रान्चिङ भयो, ब्रान्च भएको स्ट्रक्चर कोइनोसाइटिक माइसेलियम हुने भयो, पहिल्यै पढिसकेको छ। सो कोइनोसाइटिक माइसेलियम भयो भने सबै त्यहाँ सेप्टा आएको छैन, सेप्टेड हुन्छ। र ब्रान्चिङमा यसो तिनवटा कुराहरू पर्छ ब्रान्च चाहिँ, एउटा स्टोलोफिरस ब्रान्च भयो, एउटा राइजोडल ब्रान्च भयो, एउटा स्पोरोन्जिफोर ब्रान्च हो। यहाँ हेरेर चित्रमा तिमीले बुझ्छौ। चित्रमा हेऱ्यो भने यहाँ हेर है, चित्रमा हेऱ्यो भने के पहिला हामीले हेबिटाट जाने, कहाँ ग्रो हुन्छ भन्ने कुरा जान्ने हो। माइसेलियम ग्रो कहाँ हुन्छ? राइजोपस ब्रेड मोल्ड हो। ए कहिले हुन्छ त फलोइङ is bread mould भन्ने पनि क्वेसन आउन सक्छ है। फेरि question is too simple as well हो। त्यो हुनाले एउटा फुडमा पिकल्समा हुने राइजोपस हो, म्युकर चाहिँ डङमा हुन्छ। पहिलो कुरो म्युकरमा हेऱ्यो भने त्यस्तो धेरै हुन्न। म्युकरमा माइसेलियम हुन्छ नि, म्युकरमा माइसेलियम चाहिँ एउटा मात्रै हुन्छ टाइप चाहिँ, यस्तो तिन तिनवटा टाइप हुँदैन। म एकछिन लास्टमा राइजोपस पढाइसकेपछि अलिअलि डिफ्रेन्स जे छ त्यो त भनिदिन्छु। पहिला राइजोपसमा तिनवटा ब्रान्च के हो भन्न सक्छ, त्यो स्टोलोफेरस ब्रान्च, राइजोइडल ब्रान्च र that is के हुन्छ स्प्रोन्जियोफोर ब्रान्च हुन्छ। अब के के हुन्छ त हेरौँ यहाँ। यहाँ हेर राइजोइड्स कहाँ छ भन त, राइजोइड्स चित्रमा हेर्ने, सबै चित्रले बुझ्ने हो त। राइजोइड्स कहाँ छ? राइजोइड्स भनेको के हो? राइजोइड जस्तो राइजोइडल ब्रान्च के हुन्छ, राइजोइड जस्तो पेन्ट्रेटिङ छ नि त सबस्ट्राटममा। यो ब्रान्च चाहिँ के छ एक्चुअल, तर जुन अड्डिने ठाउँ हो नि त सबस्ट्राटम, यो पेन्ट्रेटिङ टु के हुन्छ, penetrating, this is penetrating to substratum, सबस्ट्राटममा penetrating गर्ने खालको यसले चाहिँ है। यसले के गर्नु हेल्प गर्ने हो भन्नु त अब what is the main function of rhizoidal branch? राइजोइड्सहरूको काम के हो? राइजोइड्सहरूको काम के हुँदो रहेछ भन्नु त एउटा एङ्करेज हो, अड्डाउनु पर्यो, एउटा एङ्करेज हुन्छ, अड्डाउनु पर्यो, एउटा एङ्करेज भयो। अर्को के हुन्छ, एङ्करेज अड्डाइसकेपछि न्युट्रिसन एब्जर्प्सन पनि काम लाग्छ है। न्युट्रिसन एब्जर्प्सन पनि काम लाग्ने भयो। एउटा ब्रान्च तलबाट माथि जान्छु हेर है सबले, तिनवटा ब्रान्च हुन्छ राइजोपसमा, एउटा हुन्छ राइजोइडल ब्रान्च, यो भनेको हाइफीको चाहिँ तल राइजोइड्सहरू आयो, यहाँ राइज यस्तो यस्तो भएको छ नि सबस्ट्राटममा अट्याच हुनलाई, सबस्ट्राटममा पेन्ट्रेट गर्ने अट्याच हुने भनेको के रहेछ, that is राइजोइड्सहरू हो। कहिलेकाहीँ राइजोपसमा के चिजले चाहिँ सबस्ट्राटममा अट्याच हुन्छ भन्ने क्वेसन आयो भने you have to write it answer, that is rhizoids हो। त्यसले चाहिँ के गर्छ, एङ्करेज भनेको अड्डाउने हो, न्युट्रिसनहरू एब्जर्प्सन गर्नलाई के गर्ने भयो, काम लाग्ने भयो है यो चाहिँ भने हो। अब अर्को हुन्छ हेर त, अर्को हुन्छ हेर हाइफी छ नि, यो बिचको हाइफी देख्यो स्टोलन जस्तो, तिमीले मर्फोलोजीमा पढायो होला नि स्टोलन भन्ने, यो छ नि यो भाग, यो हाइफी छ नि यो हो, यो के हो एक्चुअल तिम्रो स्टोलोफेरस ब्रान्च हो। यो कस्तो हुन्छ, होरिजेन्टली ब्रान्च भयो नि त सर्फेसमा, यो त के भयो एक्चुअली तिम्रो horizontally growing, horizontally grow भएको भयो नि त, horizontally over the surface, over the surface of substratum, जेमा बसेको छ त्योमा सबस्ट्राटममा सर्फेसमा होरिजेन्टली आउने के हो एक्चुअली तिम्रो, that is stoloniferous branch हो। मिनिङ बुझ्नु पर्यो, यो स्टोलोफेरस ब्रान्च हो यो देखाएको यो सुन ल, हाम्रो भाइले फेरि के भन्छ एउटा न, यहाँ हेर, यहाँ तिम्रो देखिन्छ नि यहाँ चित्रमा हेर त, यो राइजोइड्सहरू सबस्ट्राटम ब्रेड हो, तिमीले ब्रेड खान्छ खान्न? हो ब्रेड खान्छौ नि, हेर ब्रेडमा तल टाँस्छ, यो के हो राइजोइडल ब्रान्च हो, ओके। अनि यहाँ सबस्ट्राटममा माथि ब्रेडको माथि सर्फेसमा होरिजेन्टली गएको छ, चित्र बुझौँ है, होरिजेन्टली गएको के रहेछ एक्चुअली त्यो स्टोलन ब्रान्च हो। अनि त्यसबाट पनि इरेक्ट भएको माथि उठेको के हुन्छ, स्पोरेन्जियम हुनेवाला, स्पोरेन्जियम हुनलाई हुने खालको त्यो फोर के हो, स्पोरेन्जियोफोर ब्रान्च हो, जसले चाहिँ इरेक्ट हाइफी ल जहाँसमा सबस्ट्राटमसँग अट्याच हुने कुन हो, राइजोइडल ब्रान्च हो। सबस्ट्राटममा ओभर the surface of सबस्ट्राटममा horizontal lining हुने कुन हो, स्टोलोफेरस ब्रान्च हो। अनि तिम्रो इरेक्ट खालको ब्रान्च इरेक्ट हुन्छ नि, इरेक्टवाला इरेक्ट ब्रान्च हुन्छ नि, इरेक्ट ब्रान्च भयो containing, erect branch containing, erect branch containing sporangium, sporangium containing गर्ने के हो त्यो स्पोरेन्जियोफोर हो। पहिला नै हामीले सिकाएको थियो स्पोरेन्जियोफोर भने, फोर भनेको त स्टक हो जसले चाहिँ स्पोरेन्जियम चाहिँ that is attach भएको छ, त्यसलाई भन्ने हो स्पोरेन्जियम। हेर न यहाँ पिन जस्तो भएको भएन, हेर त सिधै हेर सबले, यो लाइन हेर न, यो रातो मैले अक्षर कोरिरहेको यो हेर न सिधा भएको छ नि, माथिको टुप्पो जस्तो भएको छ नि स्पोरेन्जियम हो, यो त स्पोरेन्जियम हो, यसलाई चाहिँ स्टक छ, पिन जस्तो भयो नि ठ्याक्कै यस्तो भयो नि त, किल्ला जस्तो भएको भयो नि, त्यस कारण राइजोपसको अर्को नाम हुन्छ पिन मोल्ड पनि भन्छ है, राइजोपसको अर्को नाम हो पिन मोल्ड पनि भन्छ।
Which of the following is pin mold भन्यो भने यो पनि के हो एक्चुअल पिन मोल भन्न सकिन्छ क्या, पिन लाइक स्ट्रक्चर भएर हो, पिन जस्तो स्ट्रक्चर देखियो त्यस कारणले भने पिन मोल। ब्रेडमा ग्रो भयो ब्रेड मोल भयो, पिन जस्तो देख्यो पिन मोल भयो। तिमीले के जान्यौ? राइजोपसको हाइफी जान्यौ, यो जाइगोमाइसिटिजमा पर्ने हो, कोइनोसाइटिक हुन्छ, एसेप्टेड हुन्छ। तिनवटा ब्रान्च हुँदो रहेछ यस्तो राइजोपसको, एउटा के रहेछ स्टोलोनोफिरस ब्रान्च, त्यो भने होरिजेन्टली माथि ओभरलाइङ भएको जो चित्रमा देख्न सक्छौ त्यो सबस्ट्राटमको माथि, त्यो स्टोलोनोफिरस ब्रान्च। अर्को हुन्छ राइजोइडल ब्रान्च, राइजोइड्सहरू आउने, जहाँ चाहिँ के भयो राइजोइड्सहरू आएर एन्करेज गर्ने, एब्जर्प्सन गर्ने, यस्तोमा हेल्प गर्छ, त्यो के हो राइजोइडल ब्रान्च हो। अनि अर्को के हुन्छ स्पोरेन्जियोफोर हुन्छ, त्यो के हो एक्चुअल तिम्रो इरेक्ट ब्रान्च, जहाँ चाहिँ के हो स्पोरेन्जियम चाहिँ त्यसले होल्ड गरेको हुन्छ, जस्ट लाइक पिन जस्तो देखिन्छ, त्यस कारणले भनेको है। अब यहाँ हेर, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो म्युकरसँग अलिकति डिफ्रेन्स सोच्न पर्यो भने के एउटा चाहिँ हेबिटाटमा डिफ्रेन्स भयो, एउटा ब्रान्च चाहिँ एउटा हुन्छ है, एउटा चाहिँ ब्रान्चिङ एउटा हुने हो। अनि अर्को चाहिँ के हुन्छ रेस्टिङ फेज धेरै हुन्न म्युकरमा चाहिँ, एउटा बेन ब्रान्चिङ माइसेलियम चाहिँ त्यस्तो ब्रान्च हुँदैन। अर्को ग्रो हुने के हो एक्चुअली त्यो डङमा कोप्रोफिलस भयो। तिमीलाई एउटा थाहा छ कि छैन यो जाइगोमाइसिटिजमा हिजो पढाएको थिएँ नि मैले, जाइगोमाइसिटिजमा सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ, एसेक्सुअल कसरी हुन्छ याद छ? जाइगोमाइसिटिज
Conjugation fungi.
जाइगोस्पोरबाट।
हो, जाइगोस्पोर के हो? जाइगोस्पोर चाहिँ एसेक्सुअल कि सेक्सुअल?
Sexual.
Sexual हो। एसेक्सुअल कसरी हुन्छ नि? एसेक्सुअल चित्रमा देखिरहेको त एसेक्सुअल हुन्छ, त्यो के हो? स्पोरोन्जियो
Ophthalmospore.
स्पोरेन्जियोस्पोर।
स्पोर हो। एसेक्सुअल त स्पोरोन्जियो स्पोर भयो नि त, चित्रमा देखिरहेको छ त।
Sporangiaspore.
अब हाम्रो अमित मण्डल भाइले अहिले आएर कोइनोसाइटिक भनेको के हो भन्छन्, कोइनोसाइटिक भनेको मल्टिन्युक्लिएटेड कन्डिसन हो भाइ। हामीले तिमी आज नयाँ आएको भएर होला, ओ स्वागत छ हाम्रो लेक्चरमा। कन्डिसन हो, ओके, ल अहिले बुझ्दै जाऊ।
राइजोइडियल ब्रान्च एकचोटि भनिदिनु।
देखिरहेको छौ नि चित्रमा बाबु, राइजोइड राइजोइड्स आउनु पर्यो त सबस्ट्राटम चाहिँ यहाँ आएर ब्रेडमा कसरी अड्या छ, टाँसिनु पऱ्यो कि परेन? यहाँ चित्रमा हेर्ने ब्रेड्समा, यो ब्रेडमा कसरी अड्या छ, यो ब्रान्च यो माइसेलियम हो जो चाहिँ के भएको छ एक्चुअल तल यो टाँसेको छ सबस्ट्राटममा, जहाँ ऊ ग्रो हुने त्यहाँ त्यो टाँसिने खालको सबस्ट्राटममा पेनिट्रेट गर्ने छिर्यो, घोचटेर छिरेको छ यहाँ, यसलाई भन्छ हामी राइजोइडल ब्रान्च।
सर, इरेक्ट ब्रान्च भनेको कस्तो हो?
बाबुरे चित्र हेर, तिम्रो चित्र खोलाएनौ कि स्क्रिन मेरो भाइ, मेरो
होइन, इरेक्टको मिनिङ चाहिँ?
के अरे सिधा भने हो कि भाइ, इरेक्टको मिनिङ त्यत्रो इकोलोजी पढाएर इरेक्टको मिनिङ सोध्ने हो। अस्ति नै मलाई पिरामिड अफ त्यो इरेक्ट कहाँ हुन्छ कहाँ इन्भर्टेड भन्छ पढाउनु थिएन। इरेक्ट भनेको त सिधा हुने हो नि। अब इरेक्ट भने त्यसो इङ्ग्लिसको 10 वर्षको सोधेर हुन्छ। म्युकर र राइजोपसको सिमिलर स्ट्रक्चर हुन्छ, त्यही त फरक भन्ने यस्तो मल्टिपल तिम्रो चाहिँ ब्रान्चिङ चाहिँ हुँदैन त्यसमा, म्युकरमा ब्रान्चिङ हुँदैन है। अरू त कुरा एउटै हो, कोइनोसाइटिक हो त्यो पनि एसेप्टेड हो, एउटै ग्रुपमा पर्ने हो, सबै मेकानिजम एउटै हुन्छ। तर म्युकरमा चाहिँ के रहेछ एक्चुअली त्यो चाहिँ तिम्रो that is यस्तो ब्रान्चिङ चाहिँ हुँदैन, राइजोपसमा हुन्छ। ल हेर अब एसेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ त्यो कुरा गरौँ है। What is how asexual reproduction occurs? सबभन्दा पहिलो क्वेसन हो एसेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ भन्यो भने त्यो स्पोरेन्जियो स्पोरबाट हुन्छ। एसेक्सुअल रिप्रोडक्सन हुने कहाँ हो? स्पोरेन्जियो स्पोरबाट। यहाँ आएर चित्र सबै क्लियर हुने, यो हाइफी हो, भेजिटेटिभ हाइफी, यो हाइफी हो, राइजोइडल्स गयो, अनि यो सिधा भने यो सिधा के हो छिटो भन, यो के हो, यो मैले यहाँ पेन राखिरहेको के हो, यो के हो रे?
Stoloniferous.
हो स्टोलोफिलस हो। अनि सिधा अब के हुन्छ, हाइफी हाइफी के हुन्छ, एउटा सिधा माथि आयो, सिधा माथि यो के हो, यो स्पोरेन्जियो फोर हो। बिस्तारै अब स्पोरेन्जियो फोर डेभलप भयो, स्पोरेन्जियो फोरमा माथि के हुन्छ, सोलन हुन्छ, अब स्ट्रक्चर हुन्छ सोलन Part चाहिँ।
Sporangium.
यता हेर है, स्टोलोफिरस ब्रान्चबाट सिधा माथि गयो, सिधा माथि गएपछि के हो, फिङ्गर लाइक प्रोजेक्सन भएको छ। यहाँ गएपछि अब स्वाइलिङ हुन थाल्छ, यी स्वाइलिङ भयो नि यहाँ, यहाँ के हुन्छ स्वाइलिङ भयो, स्वाइलिङ जुन सुन्नेको स्ट्रक्चर छ यो स्ट्रक्चर के हो एक्चुअली तिम्रो इलोङ्गेट भयो, बढ्यो।
Sporangium.
यो स्पोरिङ के हो, स्पोरेन्जियम हो, यो चाहिँ के हो, स्पोरेन्जियम हो, यो घर हो स्पोरेन्जियम। अब यहाँ हेर, यो स्पोरेन्जियम भित्र के हो, सेलहरू नि त सबै सेल हो नि त कुरा। यहाँ बिस्तारै के हुन्छ नि सेलहरू हुन्छ नि, छुट्टिन्छ क्या सेलहरू, सेलहरू यो टिपतिर छ नि, टुप्पोतिर साइडतिर, सेलहरू साइडतिर जानु खोज्छ, अनि साइडतिर गयो भने यहाँ चाहिँ ग्याप बन्छ, एउटा टिस्युहरू ग्याप बन्न थाल्छ।
ज्यान पहिला स्टक आएको थियो नि, हो यो स्टक भएको यो ग्याप यहाँ हेर, ग्याप क्रिएट हुन्छ, सेलहरू यहाँ स्पोर बन्न थाल्छन्, यहाँ सेलहरू मल्टिन्युक्लिएटेड हुन्छ है, पहिला धेरै न्युक्लियस भएको, यहाँ न्युक्लियस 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 भएको यहाँ सेलहरू सबै कहाँ जान्छन्, यहाँ चाहिँ गए, ठिक छ। तर यहाँ बिचमा यो ग्याप फिल हुन्छ नि, अब ग्याप फिल गरेर बिचमा के हुन्छ, यो टिस्यु चाहिँ सडन लुज खालको टिस्यु यहाँ बन्छ। उता सेलहरू यहाँ स्पोर बन्न थाल्यो, यतातिर यो स्पोर बन्न थाल्यो। यहाँ यो जुन टिस्युको स्ट्रक्चर छ यो चाहिँ के हो, कोलुमेला हो। This is the important question. जाँचको लागि इम्पोर्टेन्ट क्वेसन चाहिँ कोलुमेला कहाँ हुन्छ भन्छ क्या। कोलुमेला, कोलुमेला के हो, एक्चुअली सेप्टम जस्तो भयो कि छुट्टा आयो। स्पोरेन्जियो स्पोर र जुन फोहोरको स्टक थियो नि त्यहाँनिर बिचमा के हुन्छ, सेप्टम जस्तो आयो नि त, त्यसलाई हामी के भन्ने हो, कोलुमेला भन्ने हो। कोलुमेलाको मेन काम के हो, this is a very very important question, दुवै सोध्छ है। यसको के हुन्छ, स्पोर डिस्पर्सलमा हेल्प गर्छ। यसले गर्दा स्पोर डिस्पर्सलमा कोलुमेलाले म्युकरमा राइजोपसमा स्पोर डिस्पर्सल अथवा चाहिँ यो स्पोरेन्जियल वाललाई ब्रेकिङमा काम गर्छ कि, ब्रेकिङ अफ स्पोरेन्जियल वाल हो है। स्पोरेन्जियल that is sporangial wall छ नि, हो यो वाल ब्रेकिङ गर्न पनि काम लाग्ने भयो। ओके, यहाँ आएर के अरे
सर यो इन्फर्टाइल होइन, इन्फर्टाइल भनेको यही होइन स्ट्रक्चर सर यसमा?
यसमा त यही त हो नि, यो त फर्टाइल हुने कुरै भएन नि त। कोलुमेला त तिम्रो कस्तो बन्यो, त त्यो सेप्टम जस्तो बन्यो, त्यसले फर्टाइल हुने स्पोरहरू त पछाडितिर हेर त चित्रमा उता गइरहेछ नि, हो यहाँ यतातिर गइरहेछ। यो यहाँ पहिला मल्टिन्युक्लिएट थियो, पछि यिनीहरू के हुन्छ एक्चुअली सेलहरू एग्रिगेट हुँदै के हुन्छ यहाँ स्पोरहरू बन्यो। यहाँ यो स्पोरले यहाँ प्रायः जसो त मियोसिस हुने होइन नि त, पहिले यहाँ माइटोटिकली डिभिजन भएर के हुन्छ एक्चुअली तिम्रो सबै चाहिँ यहाँ त्यो सेलहरू डिभाइड भएर मल्टिन्युक्लिएट कन्डिसन भएर पछि एक एउटा न्युक्लियस भएको स्पोरहरू बन्नु पर्यो। सेभरल न्युक्लियस एकदम यहाँ पहिला त सेल त एउटै न्युक्लियस भएर आउँछ, माइटोसिस भएपछि थुप्रो थाप्रो खालको हुन्छ हुँदैन भन त आफै, पहिला एउटो थियो, यसमा माइटोसिस भएपछि थुप्रो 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 भयो, हेरे यहाँ थुप्रा थुप्राहरू, पछि सबै एक घन्टा के हुन्छ स्पोर बन्दै जान्छ, स्पोर बन्दै जान्छ, स्पोर बन्दै जान्छ, सबै न्युक्लियसले प्रोटोप्लाज्म लिँदै स्पोर बन्दै, प्रोटोप्लाज्म लिँदै स्पोर बन्दै।
हुन्छ सर।
यो कुन स्पोर हो? That is this spores are sporangiospores हो, these are sporangiospore. Sporangiospore motile हो कि नन मोटाइल हो भनेर त पढाएको अस्ति नै सम्झाएको छौ।
Non motile.
Non motile.
Non motile स्पोरहरू कस्तो हुन्छ रे? के नाम हो? एप्लानो स्पोर्स।
Spore.
Aplanospore.
एप्लानो स्पोर्स हो नि त। That is sporangiospore. Question यति सिम्पल सोध्छ, राइजोपसमा म्युकरमा एसेक्सुअल रिप्रोडक्सन बाई भन्छ, that is sporangiospore.
Sporangioscore.
बुझ्नको लागि चाहिँ पढायो यो चाहिँ कसरी भयो, एउटा स्पोरेन्जियो फोर आयो, माथि गएर सोलन स्ट्रक्चर बन्यो, त्यो स्पोरेन्जियम भयो, त्यो भित्र न्युक्लियस चाहिँ डिभाइड भएर मल्टिन्युक्लिएट कन्डिसन भयो, मल्टिन्युक्लिएट कन्डिसनले प्रोटोप्लाज्म ल्याएर सिङ्गल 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 सेलका स्पोरेन्जियो स्पोर बन्यो। अनि स्पोरेन्जियो स्पोर बनिसकेपछि बाहिर डिस्पर्सल हुनु पर्यो। डिस्पर्सल हुँदाखेरि कोलुमेला जुन बनाएको छ पहिला, कोलुमेला पास्ट क्वेसन पनि हो है, पहिला नै सोधेको छ, इम्पोर्टेन्ट क्वेसन मानिन्छ यहाँ चाहिँ है। के हुन्छ एक्चुअली भन्दाखेरि तिम्रो नर्मली के रहेछ, कोलुमेलाले सेप्टम जस्तो बन्छ, त्यसले गर्दा यहाँ लुज खालको टिस्युहरू हुन्छ, पछि यसले के गर्छ एक्चुअली ब्रेकिङ डाउनमा चाहिँ हेल्प गर्छ। यसले चाहिँ यहाँनिर ब्रेक भएपछि के हुन्छ, तिम्रो यहाँनिर ब्रेक भएको छ नि, ब्रेक भएपछि के हुन्छ, यसले गर्दा फुलाइदिन्छ, ब्रेक गर्न हेल्प गरेपछि के भयो, स्पोरहरू डिस्पर्सल हुन्छ। कोलुमेलाले गर्दा के हुन्छ, helps in the dispersal of the spore हो। अनि यो स्पोर के हो भन त, यो स्पोर अब सबै इन्भाइरोमेन्टमा आयो, इन्भाइरोमेन्ट आयो सबै यो के हो एक्चुअली तिम्रो हेप्लोइड स्पोर हो क्या सबै, किनभने यहाँ त सेल जे छ त्यही बन्ने हो नि त। यहाँ जस्तो आफ्नो भेजिटेटिभ स्ट्रक्चर थियो त्यही नै बन्ने हो, यहाँ त कुनै मियोसिस पनि भएको छैन, यहाँ कुनै डिप्लोइड स्ट्रक्चर पनि बनाएको छैन। त्यसपछि लास्टमा जर्म ट्युब बन्छ, जर्म ट्युब भइसकेपछि फेरि थ्यालस बन्ने हो अथवा हाइपी बन्ने हो। In this way that is यो के हुन्छ, asexual reproduction occurs in the के रहेछ, that is Rhizopus हो। कहिलेकाहीँ यस्तो हुन्छ, एउटा कन्डिसन छ, वास्तवमा इस्टमा नि हुन्छ, यसमा पनि यस्तो हुन्छ, एउटा कोही कन्डिसन आउँछ टोरुला स्टेज भन्ने। यो के हो सर भन्छ होला तिमीहरूले, टोरुला स्टेज भनेको चाहिँ यसमा मिनिङ बुझ्नुहुन्छ। यदि हाई सुगर छ कुनैमा, कुनै मिडियममा हाई सुगर छ र पिएच चाहिँ लो छ है, लो पिएच भएको मिडियम छ र सुगर हाई छ भने के हुन्छ, यो ओआइडिया बनाउन सक्छ के। ओआइडिया थाहा छ, उडी जाने थुप्रो थाप्रो स्पोर बन्थ्यो नि, याद छ छैन तिमीहरूलाई? वास्तवमा ओआइडिया बन्ने त इस्टमा हो, मैले त्यतिखेर पनि कुरा गरेको थिएँ। प्रायः जसो चाहिँ ओआइडिया बन्ने इस्टमा हो। मैले यस्तो भनेको थिएँ, हाइपी हुन्थ्यो अनि स्पोर यस्तो यस्तो उडेर जाने खालका थियो नि, सिङ्गल सिङ्गल हो।
Yes sir.
यस्तो कन्डिसन चाहिँ जुन बेला तिम्रो के हुन्छ, यस्तोलाई सर्फेस एरिया बढाउने, धेरै स्पोर यसरी ब्रान्चिङ जस्तो भयो, थुप्रो थुप्रो खालको स्पोरहरू वाइडिया थुप्रो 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 छुटिँदै छुटिँदै गयो नि, हो यस्तो स्ट्रक्चर पनि यिनीहरूमा बन्न सक्छ। कुन बेलामा वाइडिया बन्न सक्छ? कुनै कुनै बेलामा कालामाइडो स्पोर पनि बन्न सक्छ। बुझ्यौ नि कुरा? सबभन्दा धेरै बन्ने त स्पोरेन्जियो स्पोर हो, तर अनफेभरेबल कन्डिसन भएपछि के गर्ने? याद छ तिमीहरूलाई कालमाइडो स्पोरलाई मैले के भनेको थिएँ? पर्नियस पोजिसनमा रहिराख्नलाई हेल्प गर्छ भनेको थिएँ नि। बेला के सुन है, त्यो कुनै कुनै कन्डिसनमा अनफेभरेबल कन्डिसन भयो, सपोज अनफेभरेबल कन्डिसनमा चाहिँ कहिलेकाहीँ कालमाइडो स्पोर पनि बन्न सक्छ। यहाँ मेन बन्ने त सुन, जाँचमा आयो एउटा मात्रै अप्सन चुज गर्नु पर्यो भने त स्पोरेन्जियो स्पोरै हो, नो डाउट। तर कहिलेकाहीँ हाई सुगर भएको छ भने ओआइडिया बन्न सक्छ, त्यसोलाई हामी टोरुला स्टेज भन्छौँ। हाई सुगर भएको बेलामा, लो पिएच भएको बेलामा है, न्युट्रिसन चाहिँ एकदम हाई भयो, त्यस्तो बेलामा के हुन्छ, ओआइडिया फर्मेसन हुनसक्छ। ओआइडिया पनि त सेक्सुअल त्यो स्पोर हो नि त, हो त्यस्तो बेलामा के हुन्छ, ओआइडिया फर्मेसन हुनसक्छ। हाई सुगर भयो भने torula stage seen in when there is high sugar हो। इस्टमा पनि देखिन्छ यस्तो कुराहरू देखिन सक्छ हाई सुगर भएको केसमा, राइजोपसमा पनि देखिन सक्छ हाई सुगर भएको केसमा। हाई सुगर भएको केसमा के हुन्छ, ओआइडिया फर्मेसन हुन सक्दो रहेछ, त्यसलाई हामी टोरुला स्टेज भन्छौँ। र अर्को कुनै कुनै बेला के हुन्छ, जब चाहिँ सुन कुनै कुनै बेला के हुँदो रहेछ, whenever there is unfavourable condition, unfavourable कन्डिसनमा के हुन्छ, कालमाइडो स्पोर बन्न सक्छ है। अनफेभरेबल कन्डिसनमा के हुन्छ, कालमाइडो स्पोर बन्न सक्छ। त्यो त थिक खालको ब्ल्याक खालको त्यो हो नि त, एक्चुअली ब्ल्याक खालको थिक खालको के हो स्पोर हो, कालमाइडो स्पोर, जसले पर्नेसनमा हेल्प गर्थ्यो, त्यो पनि बन्न सक्छ। मेन बन्ने त जानिहाल्यो तिमीले, अरू चाहिँ के के हुँदो रहेछ, यो कन्डिसन चाहिँ बन्न सक्छ भन्ने कुरा है। ल, एसेक्सुअल रिप्रोडक्सनमा कसैलाई कन्फ्युजन छ? छैन नि, सब मिलाउन सक्छ नि जाँचमा। हामीले यहाँ पढिसके जाँचमा सबै मिलाउनु पर्छ भन्ने कुरा हो हाम्रो मान्यता हो, बुझ्यौ? That means के हुन्छ, हामीले जान्यो के रहेछ, स्पोरेन्जियोस्पोर कसरी बन्यो, कोलुमेला के रहेछ, कहाँ हुँदो रहेछ, क्लियर भएपछि टेन्सन खल्लास। Next is how does sexual reproduction occurs in Rhizopus or म्युकरमा sexual reproduction चाहिँ कसरी बन्न सक्छ त? अब सोध्ने क्वेसन एक दुईटै छ यहाँ, के भयो?
हेलो सर. सर, क्लामाइडियोस्पोर र स्पोरेन्जियोस्पोर उस्तै हो?
उस्तै होइन बाबु, कसरी उस्तै भयो? मैले के भनेको थिएँ, स्पोरेन्जियोस्पोर कसरी बनाएको छ यहाँ? कालमाइडो स्पोर त कालमाइडो फोरमा बन्छ, अनि कालमाइडो फोरमा बसे थिक वाल हुन्छ, यहाँ त्यस्तो धेरै थिक वाल छैन। यहाँ फेरि कालमाइडो स्पोर इक्जो स्पोर थियो, यो इन्डो स्पोर छ, स्पोरेन्जियम भित्र छ। बाबु रे, पहिलाको कुरा पहिलाको भिडियो हेरेको छ नि तिमीले?
हेरे हो सर।
अन्त हेरे अवस्था हेर्नु पऱ्यो, मैले कसरी सम्झाएको थिएँ त्यो कालो मान्छे, कालो थिक एकदम बलियो, मैले त्यो बनाएको थिएँ के अरे हाम्रो त्यो कुरा गरेको थिएँ, अलिअलि सम्झिनु पऱ्यो नि मेरो भाइ राजा है, त्यो त थिक
Chris Gayle.
ए सम्झ्यो सर, सम्झ्यो सम्झ्यो।
खालको सम्झिनु पर्छ, हो सम्झिराख। ल, त्यो थिक खालको थियो, यहाँ त स्पोरेन्जियम भित्र छ, त्यहाँ फोरै फरक थियो, अनि त्यो पर्निएसन हेल्प गर्छ। यस्तो लङ टर्ममा बस्नु पर्दैन, यहाँ चाहिँ गएर जर्मिनेट हुनसक्छ कन्डिसन आयो भने। ल, नेक्स्ट is के हुन्छ, sexual reproduction. Next is a sexual reproduction in Rhizopus. यहाँ हेर, नर्मली एसेक्सुअल माथिको फिगर त एसेक्सुअल है, अघि हामीले पढेको हो, स्पोरेन्जियोस्पोर भएको। अब यहाँ हेटेरोथ्यालिक एउटा जब हेटेरोथ्यालिक स्पेसिस छ, मतलब हेटेरोथ्यालिक हुने फरक फरक थ्यालस हुने खालका राइजोपसको स्ट्रक्चर छन् भनेपछि यहाँ के हुन्छ, अब एउटा हाइफीलाई हामी मेल मान्छौँ, प्लस दिन्छौँ नाम, एउटालाई हामी नेगेटिभ अथवा फिमेल मान्न सक्छौँ। मान्ने हो या फेरि सपोज गर्ने हो के? सुन यहाँ स्ट्रेन मान्ने हो, जस्तै एउटा यी वान स्ट्रेन मानेको छ नि मैले, यहाँ हेर त एक लेखाएको छ नि यहाँ, यो एउटा हाइफी हो, सपोज यसलाई प्लस माने नेगेटिभ मानौ, सपोज एउटा स्ट्रेन यो भयो, एउटा स्ट्रेन भयो, हेटेरोथ्यालिकमा है फेरि यो होमोथ्यालिस भने हेटेरोथ्यालिक हुने बेलामा यहाँ के हुनसक्छ, मैले हिजो पढाएको थिएँ नि, यस्तो यस्तो राइजोपस म्युकरमा के हुनसक्छ भने चाहिँ ग्यामेटिन्जियल के थियो भन त, ग्यामेटिन्जियल पोपुलेसन थियो कि पोपुलेसन थियो कि त्यो कन्ट्याक्ट थियो?
टेन्जेल कन्ट्याक्ट अथवा कन्जुगेसन। कोपुलेसन।
ग्यामेटिन्जियल कोपुलेसन थियो, चित्र सम्झ्यौ। त्यहाँ के हुन्छ त, कन्जुगेसन पनि भन्थ्यो त्यसलाई। हामीले यहाँ हेर त, अब यहाँ हेर है, दुईटा स्ट्रेन आयो नि, दुईटा स्ट्रेन एकान्त यस्तो भयो चित्रमा आएर, यी दुईटा स्ट्रेन हेरोथ्यालिकको आयो, एउटा प्लस एउटा माइनस, एउटालाई मेल मान एउटालाई फिमेल मानौ है, एउटालाई मेल मानौ एउटा फिमेल मानौ, दुइटै कम्प्याटिबल छन्, फरक फरक थ्यालस हुन्, एउटा behave as a male behave, एउटा behave as a female behave. अब दुईटा कम्प्याटिबल थ्यालसहरू नजिक आउँछन्, नजिक त आउनु पर्यो, नजिक आएपछि के हुन्छ एक्चुअली तिम्रो सम प्रोटुब्रेन्स हुन्छ क्या, ग्रोथ आउँछ। यो थ्यालस दुईटा थियो पहिला, ठिक छ, यो थ्यालस दुईटा थियो पहिला, अब यहाँ प्रोटुब्रेन्स बन्छ, यहाँ के हुन्छ प्रोटुब्रेन्स, नजिकमा आएपछि त अब टाँसिनु त पर्यो नि त, नजिकमा आएर टाँसेपछि यो के हुन्छ एक्चुअली यसलाई हामी ल्याटरल प्रोटुब्रेन्स अथवा यसलाई हामी कन्जुगेसन ट्युब पनि भन्न सक्छौँ है, किन यसलाई अर्को नाम कन्जुगेसन पनि त हो नि त, ग्यामेटेन्जियल कन्जुगेसन, कन्जुगेसन ट्युब बन्यो। ल ठिक छ, यसलाई यस्ता कन्जुगेसन ट्युब भन्न मान्यो। अब यो कन्जुगेसन ट्युबमा चाहिँ के हुन्छ सुन्निन्छ, सोलन स्ट्रक्चर बन्छ नि यहाँ। हो यस्तो भएकोलाई हामी के हुन्छ पहिलाकोलाई हामी प्रो ग्यामेटेन्जिया भन्ने, अनि नजिक आएर अलिक बढी सुन्निया छ यस्तोलाई के भन्ने हामी ग्यामेटेन्जिया भन्छौँ। यो के हो, यो एउटा ग्यामेटेन्जिया, यो एउटा ग्यामेटेन्जिया, एउटालाई मेल ग्यामेटेन्जिया एउटा फिमेल ग्यामेटेन्जिया। यो त फिक्स त हुन्न नि त, यो मेल यो फिमेल भन्ने त हामीले माने हो नि त। अब दुईटा के हुन्छ यो ग्यामेटेन्जियामा के हुन्छ प्लाज्मोग्यामी हुन्छ। कोपुलेसनमा मैले के भनेको थिएँ फ्युजन हुन्छ भनेको थिएँ। अब यहाँ के हुन्छ तिम्रो दुईटाको चाहिँ प्लाज्मोग्यामी भयो। प्लाज्मोग्यामी के बन्छ भनेको थिएँ मैले, के बन्छ एक्चुअल जाइगो स्पोर बन्छ नि त, जाइगो स्पोर हो बन्ने के हो जाइगो स्पोरेन्जियम तथा जाइगो स्पोर हो, जाइगो स्पोर बन्ने हो। दुईटा ग्यामेटेन्जियामा प्लाज्मोग्यामी भयो, प्लाज्मोग्यामी भएपछि क्यारियोग्यामी हुनु पर्यो। पहिला त के हो, पहिला प्लाज्मोग्यामी, त्यसपछि हुने के हो सेक्सुअल रिप्रोडक्सनमा क्यारियोग्यामी। क्यारियोग्यामी भने के हो भन छिटो
Fusion of nuclei.
हो, न्युक्लियस फ्युजन भयो। न्युक्लियस फ्युजन भइसकेपछि यो के हो एक्चुअली तिम्रो that is zygospore बन्यो। किन जाइगोस्पोर डिप्लोइड हुन्छ नि त, zygospore is diploid, Zygospore त डिप्लोइड हुनु पर्यो नि त। जाइगोस्पोरेन्जियमभित्र के हो थुप्रो खालको एउटा मात्रै हुन्छ भन्ने छैन है यहाँ। तिम्रो चाहिँ के हुन्छ एक्चुअली स्पोरहरू जाइगोस्पोर बन्छ, ऊ चाहिँ डिप्लोइड हो, किन यो सेक्सुअल रिप्रोडक्सन हो। अब यहाँ के हुन्छ जाइगोस्पोरहरू बिस्तारै म्याच्योर हुन्छ, ठ्याक्कै यही भन्ने हुन्न है, केही पिरियड लाग्न पनि सक्छ, तिम्रो चाहिँ 5-6 महिना 7-8 महिना लाग्न पनि सक्छ यो म्याच्योर हुनलाई चाहिँ। जाइगोस्पोर म्याच्योर हुन्छ। अब जाइगोस्पोर म्याच्योर भएपछि यहाँ के हुन्छ मियोसिस हुन्छ। सेक्सुअल रिप्रोडक्सनमा प्लाज्मोग्यामी, क्यारियोग्यामी र मियोसिस थियो। अब यहाँ मियोसिस भएपछि के हुन्छ तिम्रो that is यो जाइगोस्पोर मियोसिस भएपछि के हुन्छ यो थुप्रो खालको चाहिँ that is एउटाबाट चारवटा डिप्लोइडबाट एउटा डिप्लोइडबाट चारवटा हेप्लोइड स्पोरहरू बन्छ नि त यहाँ, यो स्पोरहरू बन्ने भयो नि त यहाँ त अब। ओके, अब जब यो मियोसिस भएपछि के भन्छ तिम्रो that is जुन जाइगोस्पोरेन्जियमभित्र मियोसिस भयो, मियोसिस भएर स्पोरहरू बन्यो, सबै स्पोरहरू के हुन्छ यिनीहरू चाहिँ that is haploid हुन्छ लास्टमा चाहिँ। अब यिनीहरू के हुन्छ जम्प ट्युब ल्याएर के हुन्छ अब ग्रो हुन्छ नि त, जम्प ट्युबबाट ग्रो हुन्छ, अनि त्यस ग्रो भएपछि फेरि स्टोलोफिरस राइजोइडल, अनि फेरि माथि चाहिँ हाम्रो स्पोरेन्जियोफोर, अनि त्यसपछि फेरि सेक्सुअल रिप्रोडक्सनमा जान्छ। यस्तै त हो नि, त्यो बुझ्ने हो क्या र बुझ्न चाहिँ अब बाँकी कुरा चाहिँ क्वेसन जहाँ त सोध्ने त उयो जाइगोस्पोर कसरी बन्छ, जाइगोस्पोर कहाँ हुने भन्ने क्वेसन सोध्छ, जो अलरेडी मैले पढा पनि छु।
सर, त्यो सुरुको दुईटा स्ट्रेनमा के फरक हुन्छ?
यो हेटेरोथ्यालस हो, यस्तो स्ट्रक्चर सेलहरूको स्ट्रक्चर बनावट फरक हुनु, मतलब यस्तो स्पेसिस सबै एउटै हुन्न है भाइ, तिम्रो राम्रो क्वेसन गरे हो, सबैमा यस्तो त हुन्न। स्ट्रेन भनेको सेलुलर स्ट्रक्चर फरक हुनुपर्छ, किन भन्दाखेरि यो हेटेरोथ्यालस भने स्पेसिस फरक हुने भयो भने सबैमा हुन्न कि। जस्तै राइजोपसको हामीले पढेको छ नि यो चाहिँ के हो हेटेरोथ्यालिकवाला राइजोपसको पढेको वैज्ञानिकहरूले धेरै पत्ता लगायो। स्ट्रेन भनेको चाहिँ सेम स्पेसिसमा पनि अलिकति बायोटाइप फरक हुनसक्छ कि सेलको स्ट्रक्चरमा, त्यसलाई स्ट्रेन भन्छ एक्चुअली, अथवा बायोटाइप अथवा स्ट्रेन भन्ने चलन हुन्छ। यस्तो लोवर अर्गानिजम यस्तो धेरै हुन्छ हेर, जस्तै इकोलाईको भयो भने इकोलाईको एउटा स्पेसिस हुन्छ, उसको स्ट्रेनहरू धेरै हुन्छ, त्यो सेलुलर स्ट्रक्चरमा अलिकति फरक पर्ने हो जेनेटिक्समा, त्यस्तो मात्रै हो। त्यो बाहिर हेर्ने बेला फरक हुने भन्ने चाहिँ हुँदैन है भाइ, त्यस्तो हो।
सर।
त्यही भएर आइसोग्यामी र एनाइसोग्यामी भने हो सर।
यस यहाँ चाहिँ हामी त्यस्तो धारा भन्दैन भन्न चाहिँ अब आइसोग्याममा सिमिलर हुन्छ कि बाहिर हेर्दाखेरि चाहिँ एनआइसोमा फरक हुने हो, उग्यामी भने सिधै मेल र फिमेल हुने खालको हो होइन। त्यो चाहिँ एल्गीहरू पढ्दाखेरि बढी युज गर्छ त्यस्तो टर्म होइन। अब यहाँ चाहिँ लगभग हामीले यसरी नै स्पोरको बारेमा बढी कुरा आएर गर्छौँ कि गर्न चाहिँ।
सर, हाम्रो यो असेक्सुअल रिप्रोडक्सनको स्पोरेन्जियोस्पोर र सेक्सुअल रिप्रोडक्सनको स्पोरेन्जियोस्पोरमा के फरक हुन्छ? के एउटै हुन्छ?
ल बाबु लास्टमा गर्दा कसरी फरक हुन्छ अरे मेरो भाइ? यहाँ हेर न, लास्टमा यहाँ पनि एसेक्सुअलमा नि ह्याप्लोइड हो न्युक्लियस लास्टको सेल, यहाँ पनि त जाइगो यो सेक्सुअल रिप्रोडक्सन भएपछि जाइगो स्पोर यहाँ बन्यो। यहाँ यो त के हो एक्चुअली जाइगो स्पोरेन्जियम, यहाँभित्र जाइगो स्पोर छ, मियोसिस भएपछि के भयो? ए सिङ्गल सिङ्गल स्पोर बनेर फेरि ह्याप्लोइड, यहाँबाट जन्मिएपछि बल्ल बन्ने हो नि त स्पोरेन्जियो स्पोर त, स्पोरेन्जियो फोर त पछि बन्ने हो नि त एक्चुअली।
बन्यो।
यो त पुरा यो थ्यालस बनिसकेपछि इरेक्ट हुने खालको हो नि त एसेक्सुअल बनाउँदाखेरि, भनेपछि के फरक हुन्छ र? त्यो त यो थ्यालसमा हो भन्नु खोजेको हो नि त त्यो त।
सर यो जाइगोस्पोर पछि के स्पोरेन्जियोस्पोर बन्यो होइन, अनि त्यसपछि मियोस्पोर भन्ने त्यहाँ छ नि फिगरमा, त्यो चाहिँ के फेरि?
हजुर होइन, यस्तो भन्ने हो, यो मियोस्पोर त मियोसिस भइसकेपछि बन्यो भन्ने हो। जस्तै यो स्ट्रेन भन्यो नि त, यहाँबाट मियोसिस भइसकेको छैन, यो यस्तो भित्रको अर्को नाम हामी मियोस्पोर पनि भन्छौँ। जो जाइगोस्पोर मियोसिस भइसक्यो नि त, त्यस्तो हामी मियोस्पोर पनि भन्छौँ। त्यो त ह्याप्लोइड बनिसक्यो त्यसलाई भन्ने हो, अरू के पनि होइन। मियोसिस भन्नेलाई भन्ने हो।
स्पोरेन्जियोस्पोर र मियोस्पोर चाहिँ दुइटै ह्याप्लोइड हुन्छ, जाइगोस्पोर मात्र डिप्लोइड हुन्छ होइन सर यिनीहरूकोमा?
ओ हो त, त्यही त हो नि, ठ्याक्कै चित्र जे छ त्यही पढ्ने हो। जाइगोस्पोर मात्रै डिप्लोइड हो क्या त्यो हो नि त सेक्सुअल स्पोर छ एक्चुअली। यहाँ बनाए हेर नि, प्रोग्यामेटेन्जिया, ग्यामेटेन्जिया, अनि यस्तो सोलन सस्पेन्सर पनि भन्छ, यो सोलन भएको पछिको स्ट्रक्चर, यस्तोलाई हामी सस्पेन्सर पनि भन्छौँ, जसलाई अड्डाउनु पऱ्यो नि त जाइगोस्पोरलाई, सस्पेन्सर पनि भन्छ यस्तोलाई चाहिँ, यस्तो भन्ने हो।
प्रोटोब्रेन
एउटा भाइले अहिले आएर टोरुला भनेको के हो भन्छन्, टोरुला भनेको हाई सुगर भएको के भन्छ, ओआइडिया बन्ने हो। ओआइडिया भनेको चाहिँ धेरै एउटा सेपरेट सेपरेट भएर चाहिँ नयाँ नयाँ स्पोरहरू बन्ने हो, सर्फेस एरिया बढाउनु हुन्छ जस्तो हो, त्यस्तो सिकाएको थिएँ मैले।
उडिजाने सर, उडिजाने रेल हो।
ल, this is all about the Rhizopus हो है। राइजोपसको बारेमा कुरा यति नै हो। हामीले यो यिनीहरूको बारेमा चाहिँ यो इकोनोमिक इम्पोर्टेन्स छुट्टै पढ्छौँ, अहिले यति जाने पुग्छ। अब फुडहरू बिगार्ने हो के अरे यिनीहरूले मेन काम चाहिँ राइजोपसहरूले, म्युकरहरूले, त्यही त हो। ल हेर यहाँ अब हामीले के पढ्यो एक्चुअली, कहिलेकाहीँ
सर यसमा प्रोमाइसिलियम भन्ने स्टेज कहाँ पर्छ?
कहाँ प्रोमाइसेलियम भयो,
यसमा नि किताबमा दिएछ नि प्रोमाइसिलियम भन्ने।
यस्तो हो माइसेलियम भने प्रोमाइसेलियममा त्यस्तो छैन, यहाँ यस्तो राइजोपसमा त्यति साह्रो छैन, त्यसमा बन्दैन। बन्यो भने पहिला अगाडि नै यो ग्यामेटेन्जिया छ नि, ग्यामेटेन्जिया भन्दा अगाडि नै बन्न सक्छ, त्यस्तो भन्ने हो।
Yes sir.
कि त तिम्रो यहाँ पुरै होल एडभान्स थ्यालस नबन्दा भन्दा अगाडि भन्न सकिन्छ, अरू केही पनि यहाँ भन्न सकिन्न त्यसरी। यहाँ मेन भन्ने नै के हो एक्चुअली, प्रोग्यामेटेन्जिया, ग्यामेटेन्जिया, जाइगोस्पोर, यस्तो भन्ने हो। नझुकिनु त्यस्तोमा चाहिँ है।
Hello sir.
हजुर
Hello sir, sexual life साइकलबाट zygospore बन्यो है, अनि जाइगोस्पोरबाट चाहिँ फेरि जम्प ट्युब बनेर अनि फेरि असेक्सुअल भएर अनि स्पोरेन्जियोस्पोर बन्ने हो?
त्यो त दुइटै फरक फरक लाइफ साइकल हुन् क्या भाइ, किन यो त लाइफ साइकल यही बेला हुन्छ भन्ने हुन्न नि त। तिमीले यहाँ कुरा बुझेनौ जस्तो लाग्यो, किन बुझेनौ भन्दाखेरि पहिला नर्मल राइजोपस कस्तो हुन्छ, पहिला राइजोपस भने ह्याप्लोइड हो, थ्यालस बढी भएको हो भने त डिप्लोइड स्ट्रक्चर त होइन, भने नर्मल बढी त थ्यालस ह्याप्लोइड भएको भयो। यहाँ आएर जाइगोस्पोरबाट मियोसिस भएपछि स्पोर के भन्छ, स्पोर त ह्याप्लोइड बन्यो मियोसिस भइसकेपछि, भनेको त नर्मल प्लान्ट, अब नर्मल प्लान्ट त बन्नु पर्यो नि त। अब यसमा जम्प ट्युब आएर नयाँ नर्मल प्लान्ट नर्मल थ्यालस बन्छ, नर्मल थ्यालसलाई अब के हुनु पर्यो फेरि एसेक्सुअल रिप्रोडक्सन गर्नु पर्यो भने यहाँ स्पोरेन्जियोफोर बन्छ अनि एसेक्सुअल रिप्रोडक्सन हुन्छ, त्यस्तो भने हो नि त। यहाँ दुइटा सँगै,
होइन सर, यहाँनिर चाहिँ यो जाइगोस्पोरबाट चाहिँ कसरी स्पोरेन्जियोस्पोर बन्यो त्यो चाहिँ अलिक कन्फ्युजन भयो कि।
अरे बाबु मैले के भनिरहेको छु, यो डाइरेक्ट भयो भने मियोसिस भइसक्यो, मियोसिस यहाँ त भित्र डाइरेक्ट फिगरमा तिम्रो छुट्टा छुट्टै देखा होइन क्या, फिगर चाहिँ कम्प्लिट सबैलाई कम्बाइन गरेर बनाएको फिगर हो यो। यहाँ त मियोसिस भयो, मियोसिस देखाएको छैन यहाँ, मियोसिस भएपछि यहाँ छुट्टै मैले बनाएको चित्र हेर न पहिला, यो मियोसिस भयो, मियोसिस भएपछि ह्याप्लोइड सेल आयो क्या होइन, ह्याप्लोइड स्पोर आयो क्या होइन, आयो हो।
आयो,
यो ह्याप्लोइड स्पोर भने नर्मल अब स्पोर जस्तै भयो, त्यो अघिको हाम्रो स्पोरेन्जियो स्पोर जस्तै भएको भएन यो, तर यो योबाट आएको छ, मतलब सेक्सुअलबाट आएको। अब यो त जर्मिनेट हुन्छ, जर्मिनेट भएर के हुन्छ, हाइफी बन्यो, हाइफी बनेपछि के हुन्छ फेरि, अब एसेक्सुअल जानु पर्यो भने स्पोरेन्जियो फोर बन्न सक्छ, फेरि स्पोरेन्जियम बन्छ, फेरि स्पोर बन्छ, लाइफ साइकल त चलिरहेको छ नि त भाइ, यसरी यस्तो बने हो।
बुझ्यो सर।
okay,
Main body haploid हुन्छ।
अनि त्यो फङ्गसमा मेन बडी कहिले पढाएँ डिप्लोइड र बाबु मैले, अनि यिनीहरूमा ह्याप्लोइड होइन मेन बडी बाबु, यिनीहरू त ह्याप्लोइड भएको हो नि, कहाँ डिप्लोइड छ नि मेन बडी। ल ल यति हो, यस्तो कुरा यति जान, धेरै कम्प्लिकेटेड नहुन, यस्तो सिम्पल सिम्पल कुराहरू सिम्पल सिक न, मैले सिकाएको कुरा is very easy त। यस्तो इजी कुरालाई कसरी कम्प्लिकेटेड बनायो तिमीले, मैले बुझ्न सकेन आफै। हेटेरोथ्यालिक भने सोध्छ अहिले भाइले फेरि, हेटेरोथ्यालिक भने हेटेरो भने डिफ्रेन्ट, थ्यालस भने डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रेन भएको, फरक फरक स्ट्रेन भएकोलाई हेटेरोथ्यालस भन्छ। एउटै स्ट्रेन भएपछि त मतलब भएन नि सेक्सुअल रिप्रोडक्सन गरे होइन, फरक फरक स्ट्रेन हुनु पर्यो नि त। हो, त्यो फरक फरक स्ट्रेन भएकोलाई हेटेरोथ्यालस भन्ने हो। ओके, ल हाम्रो यो नयाँ भाइ अमित मण्डल भाइ नयाँ आएको छ, पहिला तिमीले यो के अरे यो फङ्गाईको पहिला दुईटा भिडियो हेर है, भरे हेरेपछि थाहा हुन्छ। सबै कुरा चाहिँ पहिला कुरा रिभाइज गर्नु भ्याउँदैन नि त यहाँ। पहिलाको तिमीले एकचोटि हेर्नु पर्यो भिडियोहरू, पहिलाको भिडियो हेरिसकेपछि बल्ल ओहो यहाँबाट सिरियली जान्छ नि त कुराहरू त, थाहा पाउनुपर्छ। ओके, ल सबले थाहा भयो यहाँसम्म, जाइगोस्पोर बन्छ, यस्तो बन्छ, उस्तो बन्छ भन्ने जानु पर्यो। ओके,
Okay sir.
ल यति कुरा क्लियर हुनु पर्यो। It's very easy. माथि स्पोरेन्जियोफोर हुन्छ, स्पोरेन्जियोस्पोर बन्छ, सिधै त्यहाँ न्युक्लियर भएर बाहिर कोलुमिलाबाट डिस्पर्सल भएर बाहिर आउँछ। यता नयाँ दुईटा थ्यालस हुन्छ, दुईटा थ्यालस पहिला प्रोग्यामेटेन्जिया बन्छ, त्यसपछि ग्यामेटेन्जिया बन्छ, त्यहाँनिर सोलन स्ट्रक्चर फ्युजन हुन्छ र कोपुलेसन भयो अथवा कन्जुगेसन भयो। त्यसपछि त्यो जाइगोस्पोरेन्जियम, यो स्ट्रक्चर होलाई स्पोरेन्जियम भन जाइगोस्पोरेन्जियम, त्यो भित्र जाइगोस्पोर, त्यो डिप्लोइड भयो, त्यसलाई मियोसिस भएपछि स्पोर बन्छ, त्यो ह्याप्लोइड स्पोर हुन्छ, फेरि जर्मिनेट भएर फेरि थ्यालस बन्छ, फेरि अर्को साइकल सुरु हुन्छ। विदिन लाइन आउँछ त्यो त सर, सोच त एकचोटि, इमेजिन गरेर त, it will be very easy. Okay,
Sir main plant body के ह्याप्लोइड हुने यो फन्जाइ बाहेक अरू कुन कुनमा हुन्छ?
एल्गीमा नि हुन्छ त बाबु,
ए हस्।
थ्यालोफाइटामा हुन्छ त भाइ, थ्यालोफाइटामा हुन्छ त। अब यो त्यो त बढ्दै जान्छ, मैले यसरी पढाएँ भने बढ्दै जान्छ नि त पछि। हेर ब्रायोफाइटामा पनि त्यस्तो हुन्छ, डिपेन्डेन्ट स्पोरोफाइट के ग्यामेटोफाइट भन्ने हुन्छ। यिनीहरू चाहिँ यो सिरिज सिक्वेन्सली बढ्दै गएको छ नि त, पछि गएर मात्रै डिप्लोइड टोटल हुने हो नि त। म तिमी पढ्दै गए सबै जान्छ, अब आजको आज सबै त्यो कुरा सिकाउन सकिँदैन नि त। तिमी पढ्दै जाऊ डाइभर्सिटी सब कुरा दिमागमा आउँदै जान्छ कि कहाँ कहाँ हो भन्ने कुरा चाहिँ। अब प्लस टूमा कहिले काहीँ विद्यार्थीहरूले धेरै नपढाइ हुनसक्छ, झुक्किन सक्छ, भुल्या हुनसक्छ, कसैले आत्तिराख्नु चाहिँ पर्दैन। Just listen to me, you will get the answer. अब यो सुन, अब के त यो इकोनोमिक इम्पोर्टेन्स त पढाएको छैन, जस्तै सेक्सुअल र एसेक्सुअल रिप्रोडक्सन पढाएँ मैले राइजोपस म्युकरमा है। ल अब अर्को चाहिँ तिम्रो इस्ट भन्ने छ, अर्को के छ इस्ट, स्याकारोमाइसिस। यहाँबाट आउने क्वेसन त्यस्तो कम्प्लिकेटेड क्वेसन आउँदैन, जस्ट मैले के के भन्छु सुन्दै जाऊ है। इस्ट भनेको कस्तो पहिला कुरा जान्नु पर्यो, इस्ट भनेको नन माइसेलियल हो। बरु अस्ति नै पढाएको थिएँ मैले, यसमा के भन्छ अरे भन त, सिउडो के भन्ने सिकाएको थिएँ हो।
माइसिलियम।
यहाँ चाहिँ बडिङ हुने भन्ने थियो। ल हेर यहाँ इस्ट कस्तो युनिसेलुलर। पहिलो कुरो इस्ट भनेको नन माइसेलियल युनिसेलुलर हो। यो कुन ग्रुपमा पर्छ भन त इस्ट
एस्कोमाइसिटिस पानी।
एस्कोमाइसिटिज।
हो, यसको माइसिटिजमा पर्ने भयो। यसमा फ्रुटिङ बडी हुँदैन है, इस्टमा फ्रुटिङ बडी हुँदैन। हामीले फ्रुटिङ बडी भनेर यसको कार्प भन्छौँ नि, त्यो यसको कार्प भन्ने चाहिँ यसमा हुँदैन। That means के हुन्छ तिम्रो, that is no fruiting body हो। यो कुरा इम्पोर्टेन्ट हो, यसमा फ्रुटिङ बडी छैन, त्यस्तो फ्रुटिङ बडी हुँदैन है। त्यस्तोलाई के भन्छ एक्चुअली फ्रुटिङ बडी चाहिँ यसमा हुँदैन। अब ग्रो के हुन्छ, तिमीले इस्ट भनेपछि प्रायः जसो अल्कोहलको बारेमा एप्लिकेसन अफ बायोलोजीमा भने इस्टहरू के हुन्छ, ग्रो इन सुगरी मिडियम हो। सुगरी मिडियममा हुने भयो। कसको साउना चाहिँ इस्ट बन्द गर त, that means के हुन्छ, यिनीहरूले प्रायः इस्टहरूले के गर्छ, सुगरलाई चाहिँ चेन्ज इन्टु अल्कोहलमा चेन्ज गर्ने हो नि त। अल्कोहल इन्कम्प्लिट अक्सिडेसन गराउँछ। यिनीहरूमा चाहिँ इन्जाइम के हुनसक्छ, जाइमेज इन्जाइम, अनि के हुन्छ एक्चुअली जाइमेज इन्जाइम भयो, त्यसपछि इन्भर्टेज इन्जाइमहरू, इन्भर्टेज जाइमेज इन्जाइमहरू इन्भल्भ हुने हो। यो सुगरी रिचमा ग्रो हुने के हो, इस्ट हो। यसमा फ्रुटिङ बढी हुँदैन। ल यहाँ आएर सेलुलर स्ट्रक्चर, यहाँ हेऱ्यो भने त्यो डबल वालको स्ट्रक्चर हुनसक्छ सेलहरूको चाहिँ, यसमा ओभोइड खालको हुनसक्छ, न्युक्लियोलस हुन्छ, क्रोमोजोमहरू यहाँ विदिन the न्युक्लियसमा हुन्छ, न्युक्लिएट भ्याकुलहरू हुन्छ, अनि इस्ट हो। यिनीहरूमा के हुन्छ, लिपिड ग्रानुल, भोलुटिन ग्रानुल्स पनि भन्छ यस्तोलाई भन्न चाहिँ। यस्तो यो भोलुटिन ग्रानुल्स भन्ने पनि एउटा स्ट्रक्चर हुन्छ, यहाँ ग्रानुल्सहरू हुन्छ, भ्याकुल भयो, ग्लाइकोजिन हुन्छ। किन यो फङ्गस हो, फङ्गस भएपछि ग्लाइकोजिन हुनु पर्यो, वाइल्ड ड्रप हुनु पर्यो, भ्याकुल्सहरूको प्रेजेन्स हुन्छ। यो स्ट्रक्चर चाहिँ यस्तो युनिसेलुलर स्ट्रक्चर चाहिँ यो हो, that is east हो। हो ल हेर यहाँ अब इस्टमा चाहिँ जान्नुपर्ने कुरा इस्टको रिप्रोडक्सन हो। इस्टको मेन जान्नुपर्ने एउटा इकोनोमिक इम्पोर्टेन्स त प्रायः जसो हामीले इस्टको उहाँ एप्लिकेसन अफ बायोलोजीमा पढ्यौँ, तर यसमा मेन जान्नुपर्ने कुरा के हो, रिप्रोडक्सन हो।
How does reproduction occurs in yeast?
Sir तपाईँको साउन्ड अट्की।
अड्क्यो र
ठिक छ सर, ठिक छ सर।
यस।
आयो?
होइन सर, अघि नै अड्किरहेको थियो, अहिले त ठिक छ।
होइन होइन सर, ठिक छ।
It's okay, fine. ओके, ल बन्द गर। रिप्रोडक्सन इन इस्ट हेर है। इस्ट कसरी रिप्रोड्युस गर्छ? Both by vegetative and sexually हो। एसेक्सुअल रिप्रोडक्सन चाहिँ रेयर हुन्छ है इस्टमा। इस्टमा चाहिँ एसेक्सुअल रिप्रोडक्सन हुन्छ नि, त्यस्तो इस्टमा asexual reproduction is very rare हो। तर धेरै जस्तो इस्टले रिप्रोडक्सन गर्ने भनेको भेजिटेटिभ र सेक्सुअली हो। प्रायः जसो हामीले चाहिँ भेजिटेटिभबाट क्वेसन सोधिरहेको हुन्छ। यो इम्पोर्टेन्ट क्वेसन हो। इस्टमा भेजिटेटिभ रिप्रोडक्सन बाई बडिङ हुनसक्छ। बडिङ इस्ट के हो भन्यो भने स्याक्रोमाइसिस हो। स्याकेरोमाइसिसहरू छ नि, स्याकेरोमाइसिसहरू के हो एक्चुअली तिम्रो बडिङ इस्ट हो है। स्याकेरोमाइसिसहरू के हो? That is budding yeast हो। स्याकेरोमाइसिसहरू के हो अरे भन त? Budding yeast. र अर्को हेर फिसन, अर्को फिसनबाट पनि गर्न सक्छ। सिजोगो भन्ने आएको छ नि, सिजोगो यो थप, साइजोगो भन्ने यो फिसन हो। यो साइजोगो भने सेपरेसन भन्ने हो, साइजोगो मिनिङ चाहिँ हो। सेपरेसन हुँदा फिसनमा सेपरेसन हुने हो। स्याकेरोमाइसिस छँदैछ इस्टको। यो क्वेसन चाहिँ जहाँ त सोध्छ पहिलो क्वेसन यही जान्ने। बडिङ इस्ट के रहेछ भन त ल, बडिङ इस्ट
स्याकेरोमाइसिस।
हो, बडिङ इस्ट के हो? स्याकेरोमाइसिस हो। अनि अर्को भन मलाई फिसन इस्ट के हो? What are the fission yeast? Schizogo Saccharomyces हो। साइजोगो स्याकेरोमाइसिस के हो?
स्याकेरोमाइसिस।
फिसन इस्ट हुन्छ है। साइजोगो त्यो के रहेछ एक्चुअली फिसन इस्ट के रहेछ तिम्रो? साइजोगो स्याकेरोमाइसिस हो। साइजोगो स्याकेरोमाइसिस फिसन इस्ट हो। ल भन, what is the difference between fission and budding? Look at the figure here. Fission र त्यसमा के फरक छ? के डिफरेन्स छ फिसन र त्यसमा? What is the difference there? यहाँ आएर एउटै सेल थियो नि, एउटा सेलमा बिचमा पुरै ब्रेक भयो, एउटा सेलमा थियो, एउटा सेलमा चाहिँ ब्रेक भयो यसरी। यो के हो? फिसन हो। फिसन त साइजोको सेकारोमाइसिस स्पेसिसमा हुने हो, तर बडिङमा त्यस्तो हुन्न। एउटा क्याप बन्छ बडिङमा, सानो इलोङ्गेट क्याप जस्तो बन्छ। त्यसो क्याप बनेपछि हेर यहाँ इलोङ्गेट भएको छ, बर्ड जस्तो बन्यो नि, बर्ड जस्तो एसिमेट्रिक, तर सिमेट्री छ यहाँ कतै? यहाँ कतै सिमेट्री छ? छैन नि। हो, यस्तो बर्ड जस्तो बन्यो, इलोङ्गेटेड भयो, त्यसपछि बल्ल यहाँ यो चेन्ज हुँदै हुँदै सानो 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 हुँदै गयो, यहाँ न्युक्लियस छँदैछ। अब बिस्तारै के भयो एक्चुअली तिम्रो इस्टहरू नयाँ नयाँ बडिङ इस्ट बन्ने भयो। चेन अफ the bird भएको त्यसलाई हामी सिउडोमाइसेलियम जस्तो भन्थ्यौँ, चेन अफ the bird भएकोले सिउडोमाइसेलियम भन्थ्यौँ। इन्डिभिजुअल बर्डहरू के हुनसक्छ? खस्न सक्छ, नयाँ चाहिँ फेरि इस्ट बनिहाल्यो। यसरी भेजिटेटिभ प्रोपागेसन गर्ने हो। फिसन हुँदाखेरि सिमेट्रिकल हुन्छ र पहिले न्युक्लियसमा डिभिजन आउँछ, कट्छ अनि नयाँ सेलहरू बने। तर बडिङ हुँदा त्यस्तो हुन्न। बडिङ हुँदा के हुन्छ? बर्ड जस्तो बन्छ, सडन भाग चाहिँ इलोङ्गेट हुन्छ चित्रमा देखाए जस्तो, अनि त्यसपछि बल्ल छुट्टिने हो र यो एसिमेट्रिक हुन्छ। सिमेट्री भन्ने त छैन नि त्यहाँ त, हो यस्तो भनेको है। ल फिसन पनि हुन सक्दो रहेछ, that is अर्को के हुँदो रहेछ? That is budding पनि हुँदो रहेछ इस्टमा। यो भेजिटेटिभ रिप्रोडक्सन इन इस्ट हो। इस्टमा हुने भेजिटेटिभ रिप्रोडक्सन रहेछ एक्चुअली।
सर बडिङमा न्युक्लियस नै डिभाइड हुने हो?
हो, त्यो त हुनु पर्यो, न्युक्लियस सबैमा जानु पर्यो नि भाइ। हेर त न्युक्लियस त्यहाँ चित्रमा हेर, चित्र हो मेन खाने, हामीले सम्झिने चित्रबाट बढी सम्झिन्छ, भनेको कुरा त भुल्न नि सकिन्छ कहिलेकाहीँ। चित्र हेर त्यहाँ इलोङ्गेट भएको छ, बर्ड बनाएको छ, अनि त्यसपछि ठ्याक्कै छुट्टियो, अनि त्यसपछि प्यारेन्टको प्यारेन्ट पनि छ, त्यसपछि नयाँ न्युक्लियस जान्छ। कसको हो यो आवाज? ओ बाबुवा, तिमीहरूले आवाज भने कहिले पनि जानेनौ तिमीहरू। को हो यो? राजाराम मण्डल भाइ, बन्द गर।
होइन सर, मेरो होइन।
राजा देखाइरहेछ राजा मण्डल भनेर, यहाँ तिम्रो म्युटै छैन।
सर फिसन मोड बढी प्रिमिटिभ हो कि यो बडिङ प्रिमिटिभ हो?
भयो भयो। कस्तो प्रिमिटिभ भने?
मतलब त्यो इभोल्युसन टाइम हेर्ने भने पहिला फिसन सुरु भएको।
अब ब्याक्टेरियाहरूमा फिसन देखिन्छ क्या, त्यही भनेर तिमीले ब्याक्टेरिया पहिला भन्न सक्छौ भन्न त त्यस्तो अब त्यस्तो क्वेसन कुनै त्यो के अरे लोजिकल छैन त्यो कुनै, त्यस्तो भन्ने क्या आउँछ। एउटा त टाइप अफ चाहिँ रिप्रोडक्सन हो, टाइप अफ रिप्रोडक्सन को पहिला गर्यो भन्ने चाहिँ हुँदैन नि त। त्यही भएर ब्याक्टेरियाहरूमा हेरेर तिमीले ब्याक्टेरियालाई प्रिमिटिभ मान्यो भने फिसन भन्न सक्छौ, ब्याक्टेरियामा त्यस्तो हुनसक्छ। अब इस्टहरूमा हेर्दाखेरि बढी देखिन्छ कमन चाहिँ त्यस्तो भनेर।
छुटिएको छ।
सर अनि यो बडिङ हुने भनेको चाहिँ सुगरी मिडियममा हो?
हामी पहिला पहिलो जान्नु पर्यो स्याकारोमाइसिस आफैमा पनि सुगरी मिडियममा बढी ग्रो हुने हो भाइ, त्यही हुने। त्यसको भेजिटेटिभ प्रोडक्ट यो मिडियम चाहिँ कहाँ आफू ग्रो हुने हो? हेबिटाट अफ इस्ट भनेकै के हो एक्चुअली? सुगरी मिडियम हो, त्यहाँ बढी कमन छ। अर्को त फिसनवाला सिजोको स्याकारोमाइसिस हो, प्रायः जसो स्याकारोमाइसिसहरू क्या बडिङ इस्ट हो, त्यो त नर्मल कुरा पनि भयो। अरूमा त इस्ट ग्रो हुनु पर्यो नि त कमनली चाहिँ।
सर यसले टोरुला स्टेज देखाउँदैछ नि त।
टोरुला स्टेज देखाउँछ यसले। यो इस्ट हाई सुगर भएकोमै ग्रो हुन्छ। टोरुला स्टेज तिम्रो राइजोपसले पनि देखाउँछ कहिलेकाहीँ, तर इस्टहरूले कमनली देखाउँछ टोरुला स्टेज चाहिँ है। जस्तो त्यो ओआइडिया फर्मेसन हुन्छ जस्तो देखिन्छ नि, हो त्यो सर्फेस एरिया बढाउने के मल्टिपल चाहिँ बर्ड जस्तो देखिने, त्यसले त्यस्तो स्टेजलाई हामी टोरुला स्टेज हुन्छ। त्यो चाहिँ हाई सुगर मिडियममा हुने हो। त्यस्तो देखायो भने ओके फाइन एन्सर, अनि हाई त्योमा देखिने भयो सुगर भएको बेला। ओके, now sexual reproduction सिधाइहालौँ है, अथवा यो त एक दिनमा नि यति कम सिद्धान्त बर्बाद हुन्छ त। सेक्सुअल रिप्रोडक्सन इन इस्टमा कि त यो सोमेटोग्यामी हुन्छ, सम्झिरहेको छु नि, दुईटा थ्यालसहरू चाहिँ कन्जुगेसन ट्युब बनाएर बन्न सक्छ, कि त सोमेटोग्यामी हुनसक्छ कि त कन्जुगेसन हुनसक्छ यसमा। र यसमा चाहिँ के हुन्छ सुने, यसमा भेरी इम्पोर्टेन्ट कुरा यो हो, मैले पहिला नै भनेको थिएँ बेसिडियोमाइसिटिजमा चाहिँ डाइक्यारियोटिक बन्छ र फास्ट हुँदैन, प्लाज्मोग्यामी पछि क्यारियोग्यामी ढिलो हुन्छ भनेको थिएँ मैले होइन। तर यहाँ के हुन्छ इमिडिएटली फलो गर्छ। यहाँ प्लाज्मोग्यामी चाहिँ के हुन्छ इमिडिएटली फलो गर्ने, एकदम सर्ट ड्युरेसनको डाइक्यारियोटिक हुनसक्छ, इभन यहाँ डाइक्यारियोटिक नदेखिन पनि सक्छ, एकदम चाँडै हुन्छ। र प्लाज्मोग्यामी चाहिँ इमिडिएटली फलो भएर क्यारियोग्यामी भएर मियोसिस हुने भयो। यहाँ चाहिँ क्वेसन सोध्ने भनेको लाइफ साइकलमा कुन चाहिँ इक्जाम्पल हो भन्ने सोध्ने हो, त्यति सोध्ने हो। कम्प्लिकेटेड भएरै दुनियाँ चित्र बनाएर नबस्नु, just understand what I'm saying. Based on the haploid diploid फेजको ड्युरेसनमा haploid phase र है, ह्याप्लोइड फेज र डिप्लोइड फेजको ड्युरेसन अनुसार चाहिँ haplontic life cycle, diplontic life cycle र ह्याप्लो डिप्लोन्टिक लाइफ साइकल हुन्छ। ह्याप्लो सुन, यहाँ जुन लाइफ साइकल देखिरहेको छौ नि त्यो बढी हुने भन्ने बुझ्नुपर्छ के। यहाँ नाम जुन छ नि त्यो चाहिँ बढी ड्युरेसनको हुनुपर्छ। जस्तै ह्याप्लोइन्टिक भयो नि, ह्याप्लो भने ह्याप्लोइन्टिक भयो, ह्याप्लोन्टिक भने चाहिँ ह्याप्लोइड फेज चाहिँ लङ्गर ड्युरेसनको हुनु पर्यो। यहाँ एकर्डिङ टु ड्युरेसन हो, एकर्डिङ टु ड्युरेसन हो नि त। ड्युरेसन अनुसार हेऱ्यो भने के हुन्छ, ह्याप्लोइड फेज चाहिँ के हुन्छ लङ हुनु पर्यो र डिप्लोइड फेज चाहिँ सर्ट हुनु पर्यो। यो केमा देखिन्छ भने सुन, ह्याप्लो भनेपछि तिम्रो चाहिँ 1ले 4, 4को 8 हुन्छ नि, 1ले 4, 4को 8 हुन्छ कि हुँदैन? अक्टो भने 8 जस्तो भयो कि भएन? हो, सिजोको स्याकारोमाइसिस अक्टोस्पोरसमा देखिन्छ। This is a question for entrance. इन्ट्रान्सको question त्यो ह्याप्लोन्टिक भनेपछि त ह्याप्लोइड फेज लामो भयो, झोले मिलाउँछ, त्यो नाम अनुसार काम छ। तर कहाँ देखिन्छ सम्झिन पर्ने यो हो। मैले अस्ति भनेको थिएँ, म सम्झाउँछु, आइडिया सिकाउँछु भनिरहेको छ तिमीहरूलाई। हो, यो अक्टो छ नि, अक्टो त 8 हो नि मिनिङ हाम्रो नेपालीमा सम्झिँदाखेरि, भनेपछि अक्टो 8 त मियोसिस भएर बन्ने हो नि त। मियोसिस भनेर ह्याप्लोइड हो, त्यो haplontic life cycle seen in that is के रहेछ सिजोको स्याकारोमाइसिस अक्टोस्पोरस। चित्रमा हेऱ्यो भने हेर्न सक्छु यी डिप्लोइड के फेज कति सानो छ डिप्लोइड फेज हेर त, यी प्लाज्मोग्यामी भयो, क्यारियोग्यामी भयो। डिप्लोइड फेज यति सानो छ नि, सिम्पली प्लाज्मोग्यामी र यो के हो क्यारियोग्यामी हुने। दुईटा इस्ट आए, कन्जुगेसन भयो, त्यसपछि यहाँ प्लाज्मोग्यामी ठिक छ, त्यसपछि क्यारियोग्यामी सिद्धियो, त्यसपछि त अब मियोसिस हुन्छ। मियोसिस भएपछि सबै के हुन्छ एस्कस, यो त एस्कोमाइसिटिसमा पर्ने हो, एस्कोमाइसिटिसमा पर्ने ग्रुप हो नि त यस्तो। एक्चुअली सेक्स अर्गन भन्ने त यहाँ क्लियर त छैन, क्या सेक्स अर्गन बन्यो भन्ने त छैन यहाँ त। फेरि यसको कार्ब त्यो पनि बन्दैन, मैले भनेको थिएँ पहिल्यै, फ्रुटिङ बडी चाहिँ हुन्न नि त यसमा इस्टमा त। भनेपछि अब के हुन्छ मियोसिस भएर चारवटा बन्यो, फेरि माइटोसिस होला, आठवटा बन्न सक्छ। अब चारवटा भएर माइटोसिस मियोसिस बन्ने चारवटा बन्यो, एउटाबाट आठवटा बन्यो। त्यसपछि के हुन्छ सबै यो यसको स्पर हो, यसको स्पर हो नि त यिनीहरू, अन्त स्पोरहरू फेरि जर्मिनेट हुन्छ, फेरि इस्ट बन्यो। भनेपछि तिमीले आफै सोच्दा डिप्लोइड फेज त यति मात्रै छ, total is haploid phase longer छ नि, this is haplontic. बुझ्नुलाई चित्र बनाएको हो। Just remember the example, haplontic for octosporus, haplontic for octosporus, octo is 8, 8 बन्ने मियोसिस भएर हो, त्यही भएर बुझ्ने। बुझ्यौ? सुनिरहेको छ छैन कुनै? अर्को हुन्छ डिप्लोइन्टिक फेज, अर्को के हुन्छ डिप्लोइन्टिक फेज हुन्छ है। सुने यहाँ अर्को के हुन्छ तिम्रो, that is diplontic phase हो। डिप्लोइन्टिक फेजमा मैले के भनेको थिएँ, कुन नाम जोड्न अगाडि त्यो फेज के हुन्छ भनेको थिएँ, भन छिटो।
डोमिनेन्ट।
हो, त्यो फेज चाहिँ डोमिनेन्ट, त्यो फेज लामो हुन्छ। डिप्लोइन्टिक भने डिप्लोइड स्टेज प्रोलङ्ड हो, ह्याप्लोइड is very short हुनु पर्यो। हेर यहाँ लुडविजी छ नि, लुडविजी डिप्लोइड, डी फर डिप्लोइड हो, डी फर डिप्लोइड। तिनवटा इक्जाम्पल सम्झिने हो, +2 अनुसार तिनवटा इक्जाम सम्झिने, त्यहाँभन्दा क्वेसन आउँदैन। ह्याप्लोन्टिक, ह्याप्लो फर 4 फर 8, त्यो थियो अक्टोस्पोरसमा, अक्टो फर 8। अर्को लुडुइजी, लुडुइजी के हो, उइजी, त्यो लुडुइजी छ नि, यो के हो diploid, D for diploid, D for diploid हुने लुडुइजीमा हो, स्याक्रोमाइकोइड्स लुडुइजीमा के हुन्छ डिप्लोइड हुन्छ, D for diploid, D for Ludwigi.
यहाँ आएर चित्रमा हेर्न सक्छौ तिम्रो ह्याप्लोइड के छ, इस सेलमा हेर यो मियोसिस भएर ह्याप्लोइड बनेको यसको स्पोर यति छोटो छ टाइम, अरू बाँकी हेर त फ्युजन भएको छ, प्लाज्मोग्यामी भयो, अनि डाइक्यारियोटिक सेल फर्मेसन 2N छ। यहाँ चाहिँ के भएको छ एक्चुअली तिम्रो यहाँ हेर डिप्लोइड जर्मिनेसन भएको छ, यही फेज है डिप्लोइड सेलै, डिप्लोइड सेलै जर्मिनेट भएर स्प्राउट बन्ने हो यस्तोमा चाहिँ। किन यहाँ त डिप्लोइड स्टेज डोमिनेन्ट हुनु पर्यो नि, सबैमा हुन त होइन, यो त यो स्पेसिसमा हुने स्याकारोमाइकोटिस लुडुइजीमा। त्यहाँ चित्र हेर त ह्याप्लोइड फेज सर्ट भयो अनि अरू बाँकी चाहिँ के हो लङ भयो। तिमीलाई जहाँ त सोध्ने चित्र बना यस्तो गर्ने होइन नि त, simply meaning of the diplontic phase, diploid stage prolong, haploid short. अब कहाँ पाइन्छ? डिफर डिप्लोन्टिक डिफर लुडुइजी। ओके खलास, टेन्सन लिने होइन, टक्क आइडिया सिक्ने, झ्यापझुप एन्सर मिलाउने हो, नाम निकाल्ने। अर्को हुन्छ ह्याप्लो डिप्लोबायोटिक, दुवै मिक्स छ छैन भन त। यहाँ ह्याप्लो डिप्लोबायोटिकमा के छ? दुवै मिक्स छ नि, दुवै मिक्स देख्यौ? हो, दुवै मिक्स देख्यौ देख्यौ भन त ल। हो, दुवै मिक्स देख्यौ तिमीले, दुवै मिक्स भएपछि के हुन्छ तिम्रो? हेर त यहाँ ह्याप्लोइड र डिप्लोइड पासे चाहिँ इक्वली हुनु परेको होइन, ह्याप्लो डिप्लो दुवै छ नि त। ह्याप्लो डिप्लो के हो एक्चुअली? दुवै छ, दुवै हुन्छ है। ह्याप्लो डिप्लो के हो एक्चुअली? तिम्रो दुवै छ नि त। यहाँ हेर, अब यहाँ तिमीले चित्रमा पनि हेर्न सक्छौ, डिप्लोफेज हेर, यहाँ प्लाज्मोग्यामी हुने, यहाँ क्यारियोग्यामी होला, प्लाज्मोग्यामी पछि हुने क्यारियोग्यामी हो। हो, यो पनि डिप्लोइड भयो, डिप्लोइड स्ट्रक्चर भएको यो भयो, अनि ह्याप्लोइड भएको चाहिँ एस्कोस्पोर बन्ने हो यसमा, यो एस्कोस्पोर बन्ने ह्याप्लोइड भयो, अनि यस तिम्रो क्यारियोग्यामी र प्लाज्मोग्यामी बन्ने डिप्लोइड भयो, बराबर फेज भयो। यो चाहिँ नर्मल्ली हामीले पढिरहेको इस्ट हो नि, त्यो रक्सी बनाउने स्याकारोमाइसिस सिर्भेसिए, त्यसमा के हुन्छ एक्चुअली ह्याप्लो डिप्लोबायोटिक हुन्छ। अरू दुईटा सम्झिने तरिका सिकेपछि थर्ड आफै जानिन्छ। मैले पहिला पनि सिकाउने गर्छु बारम्बार, खासै डिफरेन्स छैन। दिपेन्द्र मौर्यले सुने एउटा क्वेसन चाहिँ ह्याप्लो डिप्लोबायोटिक र ह्याप्लो डिप्लोबायोटिक के एउटै छ अरे, ह्याप्लो डिप्लोन्टिक त्यस्तो खासै फरक छैन बाबु, तिम्रो जहाँ छ जस्तो फरक छैन यो, त्यो जुन सोधे नि यही एन्सर लाउने हो यो है। दिपेन्द्र मौर्यले सोधेको क्वेसन के छ नि, ह्याप्लो डिप्लोन्टिक र ह्याप्लो डिप्लोबायोटिकमा के फरक छ भन्ने हुन्छ यहाँ लेखाएको छ। त्यस्तो तिमीले जहाँ छ झुकाउने खालको कुनै पनि फरक छैन त्यसमा, जान्नुपर्ने चाहिँ यति हो। त्यसले जुन भनोस् नाम ह्याप्लो डिप्लोबायोटिक भनोस् कि ह्याप्लोबायोटिक भनोस्, कुरा एउटै हो। यहाँ तिम्रो लेभलमा चाहिँ, तिम्रो लेभलमा त्यसमा आत्तिनु पर्ने कुरा छैन, जस्ट नजाने त। ल भन मलाई सोध्छु म क्वेसन, ल भन आज त क्वाड छ नि तिमीहरूको?
राम तिवारी सरको लेक्चर छ।
ए उसो भए म छाडिदिन्छु रोज्छु एकछिनमा।
छ सर, छ सर, क्वाड छ सर।
वेट वेट, एक मिनट वेट गर्ने। मैले के भनिरहेको छु, सोध्दैछु म, ह्याप्लोन्टिक कहाँ हुने हो रे? ह्याप्लोन्टिक कहाँ हुने हो? ह्याप्लोन्टिक
अक्टोस्पोर।
हो, ह्याप्लोन्टिक अक्टोस्पर्मा।
अक्टोस्पोर।
अनि डिप्लोन्टिक
लिडुइजी।
लिडुइजी।
लुडुइसी। अनि अर्को त तिमीले टोटलबाट तिनवटा स्पेसिस घोक्ने हो यहाँ, तिनवटामा चाहिँ टोटल दुईटा जानिन्छ, अर्को आफै जानिन्छ नि। ह्याप्लो डिप्लोबायोटिक कहाँ हुँदो रहेछ? स्याकारोमाइसिस सिर्भेसीमा हुँदो रहेछ है, स्याकारोमाइसिस सिर्भेसीमा। अब आज लेक्चर यहीँ गरौँ, 11 क्लास सिद्धाउने मन थियो, त्यो पनि ठिकै छ, केही छैन, सिद्धाउन भइसक्यो।
सकाम न सर, 2-5 मिनट होला।
ल भोलि चाहिँ हामीले अब भोलि यसको इकोनोमिक इम्पोर्टेन्स साइड पढ्नु छ, अहिले रोगहरूको बारेमा, त्यही भएर भोलिको लेक्चरमा सिद्धाउँला है फङ्गाई। ल
हुन्छ सर।
ल हस् बाबाई, राम्रो रहोस्।
सर सर
हजुर
सर त्यो आइसोग्यामी, एनाइसोग्यामी र उग्यामी भनिदिनु न।
त्यो म पढाउँछु बाबु, त्यो एल्गी पढाउँदाखेरि पढाउँछु, अलिक जस्ट वेट गरेर एक दुई मिनट, एक दुई दिन। ओके,
सर ब्याक्टेरिया पनि तपाईँ नै पढाउनुहुन्छ?
बायोडाइभर्सिटी सबै मैले पढाउँछु।
ए हस् हस्।
हस् ल bye, see you next day,
Bye bye sir.
bye. ल बाई।